4.6 ल्याम्डा फङ्सनको प्र्याक्टिकल। ओके, फर्स्टमा हामी दुईवटा इक्जाम्पल हेर्छौँ। फर्स्टमा चाहिँ हामीले यो एरेवालामा कसरी चाहिँ ल्याम्डा युज गर्छौँ, विथ ल्याम्डा र विदाउट ल्याम्डा ट्राई गर्छौँ। अनि त्यसपछि सेकेन्ड इक्जाम्पल भनेको हामीले एउटा के बनाउँछौँ भन्दाखेरि इन्टरफेस बनाउँछौँ, अनि त्यसमा पनि विथ ल्याम्डा विदाउट ल्याम्डा चाहिँ यो इन्टरफेसलाई इम्प्लिमेन्ट गरेर हेर्छौँ। अनि त्यही हेर्दाखेरि नै हामीले कम्पेयर गर्न सकियो विथ ल्याम्डा र विदाउट ल्याम्डामा चाहिँ। अनि कति कोडहरू छोटो हुन्छ, लेस कोड मेन्टेन गर्नुपर्छ हामीले, त्यो एडभान्टेजहरू पनि हेर्छौँ। ओके, फर्स्टमा हामीले के बनाउनु पऱ्यो, एउटा लुप इक्जाम्पल जाभा बनाएँ, यसलाई जुम गरौँ। त्यसपछि चाहिँ यहाँनिर अब यदि हामीले नोटिस गऱ्यौँ भने के छ, यो डाइनामिक लिस्ट युज भइरहेको छ एरे है। प्रिमिटिभ जति पनि लिस्टहरू छ त्यसमा चाहिँ हामीले यो ल्याम्डा युज गर्नु मिल्दैन है। हामीलाई थाहा भएको भनेको प्रिमिटिभ एरे थियो नि त, इन्ट अनि त्यसपछि नम्बर्स भन्ने हुन्छ होइन, नम्बर्स इक्वल टु 1 2 3 4 5 राखेँ मैले। अब यसमा चाहिँ जसरी यो लिस्ट भन्ने भेरिएबल छ नि त, त्यो लिस्ट डट फर इच गरेको थियो, त्यस्तै गरेर मैले यहाँ नम्बर्स डट फर इच गर्न पाउनुपर्छ, त्यो छैन। त्यो भएर हामीले के बुझ्नु पऱ्यो, यो चाहिँ प्रिमिटिभ एरेमा चाहिँ हुँदैन, नन प्रिमिटिभ एरेमा मात्र मिल्छ। अब फर्स्टमा नन प्रिमिटिभ एरेमा एरे लिस्ट अनि ब्राकेटमा स्ट्रिङ, त्यसपछि म यहाँ सिटिज भनेर बनाउँछु, cities equals to new array list, यो भयो। अब एरे लिस्ट युज गर्नको लागि यो प्याकेज इम्पोर्ट गर्नुपर्छ। अनि त्यसपछि सिटिज भन्नेमा केही कुरा हामीले एड गर्नु पऱ्यो भने एड भन्ने फङ्सन युज गरेर काठमाडौँ, अनि त्यसपछि त्यस्तै गरेर म तिनवटा मात्र एड गर्छु, काठमाडौँ, भक्तपुर अनि त्यसपछि पोखरा, यो तिनवटा राखेँ है। अब हामीले जसरी प्रिमिटिभ टाइपकोमा एड गर्थ्यौँ इन्डेक्सबाट अनि इन्डेक्सबाट एक्सेस गर्थ्यौँ नि, अलिकति डिफ्रेन्ट चाहिँ छ है। मलाई थर्ड भनेको पोखरा प्रिन्ट गर्न छ भने मैले के गर्नु पऱ्यो, सिटिज डट गेट भन्ने हुन्छ, अनि मलाई कुन चाहिँ इन्डेक्सको चाहिएको, 0 1 2, पछि 2 लेखेर रन गऱ्यो भने यसले पोखरा प्रिन्ट गर्छ, पोखरा आयो। ओके, अब यही कुरा नर्मल्ली विदाउट ल्याम्डा चाहिँ हामीले प्रिन्ट गरौँ है त। फर अनि इन्ट I equals to 0 अनि I less than कति हुनु पऱ्यो, सिटिज डट लेन्थ भन्ने चाहिँ हुँदैन यसमा, प्रिमिटिभमा मात्र हुन्छ। हामीले के गर्नु पऱ्यो, साइज भन्ने एउटा फङ्सन हुन्छ जसले चाहिँ के गर्छ, returns the number of element in this list. Cities भन्नेमा कतिवटा एलिमेन्ट छ त्यसको चाहिँ साइज रिटर्न गर्छ। अनि त्यसपछि I plus plus गर्नु पऱ्यो। अब आउट अनि त्यसपछि के गर्नु पऱ्यो, सिटिज डट गेट अनि आई, यति गरिदिएपछि मैले चाहिँ 1 बाई 1 सबै प्रिन्ट गर्न सकेँ। यो भयो विदाउट ल्याम्डा। अब विथ ल्याम्डा चाहिँ हेरौँ, सिटिज डट फर इच भनेर छ। फर इचमा हामीलाई यहाँनिर हेरौँ है, बुझ्नलाई ट्राई गरौँ। के भन्दाखेरि अब जस्तै यो लिस्टमा हरेक आइटमलाई इटरेट गर्दाखेरि चाहिँ यो एस भन्ने एउटा प्यारामिटर चाहिँ हामीलाई फर इचले नै प्रोभाइड गर्छ, त्यही एसलाई नै प्रिन्ट गरिरहेको छ, सिङ्गल आइटम छ है। त्यस्तै गरेर हामीलाई पनि यहाँनिर फर इचले के प्रोभाइड गर्छ, एउटा एस अथवा एउटा सिटी प्रोभाइड गरिदिन्छ हरेक इटरेसनमा। अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ, साउट अनि सिटी गरेर प्रिन्ट गर्छौँ। अब यसको सट्टा मैले यो कमेन्ट आउट गरेँ भने आउटपुटमा केही डिफ्रेन्स आउँदैन, जस्ट कोड चाहिँ हामीले हेर्दाखेरि यो तिनवटा लाइनमा थियो। अनि प्लस हामीले के गर्नु पर्थ्यो, इन्डेक्स मेन्टेन गर्नु पर्थ्यो, अनि त्यसपछि इन्डेक्सको कतिसम्म जान्छ त्यो रेन्ज मेन्टेन गर्नु पर्थ्यो, प्लस प्लस गर्नु पर्थ्यो। अब यसमा चाहिँ मिस्टेक हुने चान्स हुन्थ्यो नि त, एरे इन्डेक्स आउट अफ बाउन्डहरू आउने चान्स हुन्थ्यो भने अब हामीले के गऱ्यौँ, फर इच लगायौँ, जुन चाहिँ ल्याम्डा फङ्सन छ, त्यो युज गरेपछि हामीले एरे इन्डेक्स आउट अफ बाउन्डको एक्सेप्सनहरू आउने चान्सहरू सबै घटायौँ। अब यसमा के हुन्छ, भोलि गएर मैले अर्को पनि थपेँ भने सिरिज डट एड अनि त्यसपछि एलएलआइटी भनेर थपिहाल्यो भने पनि यहाँ काउन्ट मैले केही पनि चेन्ज गर्नु परेन नि त, हुन त यो कोडमा पनि पर्थेन है। रन गरौँ, यो सबै काम गर्यो सिङ्गल लाइनमा। यो थियो लुपको इक्जाम्पल। अब त्यसपछि हामीले के भनेको थियौँ, इन्टरफेस बनाऊँ एउटा। यहाँनिर काम पऱ्यो। इन्टरफेस चाहिँ के बनाउने, जस्तै हामीसँग यो ल यो एउटा स्टुडेन्ट भन्ने अलरेडी इन्टरफेस छ। म अनि यो चाहिँ कसकोमा इम्प्लिमेन्ट गर्छु भन्दाखेरि इन्टरफेस एक्जाम्पल डट जाभा भनेर बनाएँ, यो भयो है PSP। अब हामीले इन्टरफेसको पढ्दाखेरि के भनेको थियौँ, यसलाई चाहिँ डिरेक्टली यसको इन्स्ट्यान्स बनाउन मिल्दैन। यो इन्टरफेसको चाहिँ हामीले के गर्नुपर्छ, यसलाई एक्सटेन्ड गरिसकेपछि मात्र गर्न मिल्छ भनेको थियौँ होइन। तर त्यो भन्दै गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि यहाँनिर मैले S1 भनेर बनाएँ इक्वल्स टु न्यू अनि स्टुडेन्ट भनेर बनाएँ। अब हामीले अब्जेक्ट बनाउन मिल्दैन भनेको चाहिँ यस्तो गर्न चाहिँ मिल्दैन भनेको, cannot instantiate the student type student भन्यो नि त। तर त्यसमा चाहिँ यो गर्न मिल्छ। यसमा के भन्छ, अब यसले स्टडी भन्ने चाहिँ एउटा राख्नु पर्यो भन्ने छ। S1 is student is studying भनेर यस्तो गर्न पाएँ मैले। अनि यहाँ S1 dot के गर्न सक्छु, स्टडी भनेर कल गरिदिन सक्छु। यसलाई रन गरौँ। रन गर्दा S1 is a student who is studying भनेर आउटपुट आउनु पर्यो, आयो। अब यो कोडमा के भइरहेको छ त्यो बुझ्नलाई ट्राई गरौँ। यसमा चाहिँ हामीले यो स्टुडेन्ट भन्ने इन्टरफेसलाई यसको ओभरराइड पनि गरेको छ, अनि यसको चाहिँ इम्प्लिमेन्ट गर्नलाई एउटा हामीले क्लास बनाउनु थियौँ नि त पहिला, त्यो त्यसरी गर्दा पनि भयो। अर्को यो अल्टरनेटिभ वे भयो है। अब यसमा हामीले हेऱ्यौँ भने के छ, यो @override public study यो यत्रो लेख्नु परेछ नि त। अब यही कोडलाई हामीले ल्याम्डा युज गरेर सर्ट बनाउन चाहिँ सकिन्छ। अब त्यो कसरी बनाउने भन्ने मात्र, जस्तै स्टुडेन्ट S1 S2 गरौँ इक्वल्स टु, अनि त्यसपछि के हुन्छ, S2 is student who is studying भन्नु। अब यसमा मैले S2 dot study भनेर कल गरिदियो भने आउटपुट के आउनु पऱ्यो, रन गरौँ। हो, अब यहाँ हामीले नोटिस गर्न सक्छौँ यो कोड लेखे पनि, यो ल्याम्डावाला कोड लेखे पनि आउटपुटमा डिफ्रेन्स केही पनि भएन नि होइन है, सेम नै छ। अब यहाँ हामीले देख्न सकियो कि ल्याम्डा युज गरेको नगरेको ठाउँमा चाहिँ मल्टिपल लाइन कोडहरू छ होइन, ल्याम्डा युज गरेको ठाउँमा चाहिँ एकदम सर्टवाला कोड छ होइन। वान लाइनमा हामीले चाहिँ यो कोडलाई इम्प्लिमेन्ट गरेर सकियो पनि, अनि क्लिन पनि छ। प्लस बुझ्नलाई सुरु सुरुमा बुझ्नलाई अलिकति गाह्रो हुनसक्छ। जस्ट के चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले जुन यो इन्टरफेसलाई इम्प्लिमेन्ट गर्दैछौँ नि, यसको चाहिँ एउटा मात्र क्लास हुनुपर्छ, नत्र भने मल्टिपल क्लास भएको केसमा मिल्दैन। अब यसमा जाभा कम्पाइलरले के गरेछ, यो हामीले जुन मेथड बनाएको छौँ नि त्यो नै स्टडी मेथड हो भनेर बुझ्छ। अब यसमा चाहिँ हामीले प्यारामिटर हुन्थ्यो भने बल्ल राख्थ्यौँ, अब जुन प्यारेन्टमै डिफाइन छैन त्यही भएर राख्नु परेन। अनि एरो टोकन भयो, अनि त्यसपछि डिरेक्टली बडी मात्र राखिदिए पुग्यो। अब हामीले सुरुमा यो बुझ्न चाहिँ अलिकति क्लियर हुनसक्छ होइन, ल्याम्डा चाहिँ हामीले जति प्र्याक्टिस गर्दै गयौँ त्यही अनुसारको क्लियर हुँदै जान्छ। सर्ट र क्लिन वेमा हामीले कोड चाहिँ लेख्न सकियो।
अब यदि मैले यसमा भोइड अनि त्यसपछि रिड भनेर अर्को फङ्सन थपिदिएँ भने यसमा चाहिँ एरर आउँछ। अब यस्तो केसमा चाहिँ हामीले यही पुरानो तरिकाले नै हुन्छ होइन। अब यसमा चाहिँ यसलाई थाहा नै हुँदैन, अनि त्यसपछि कुन कुन चाहिँ मेथडलाई हामीले ओभरराइड गर्दैछौँ त्यो क्लियर नभइसकेपछि ल्याम्डा चाहिँ युज गर्न मिल्दैन। ल्याम्डा भनेको इन्टरफेसमा एउटा मात्र मेथड हुँदाखेरि हामीले ल्याम्डा युज गर्न सकियो, ठिक छ। नत्र भने पहिलाकै टिपिकल वेमा नै गर्छौँ।